हाम्रो टेक्नो मोबाइल र हाम्रो महालक्ष्मी मोबाइल्स अम्बे ग्रुपको चाहिँ टाइअप हाम्रो स्टार्ट कोलाबोरेसन स्टार्ट चाहिँ 2017 सेप्टेम्बरदेखि भएको हजुर। 2017 सेप्टेम्बरदेखि हामीले काम सुरु गऱ्यौँ र अहिले 2024 आउँदासम्म लगभग 7 वर्षको आसपास हामीले यो व्यापारमा हामीले समय गुजारेका छौँ। अघि सुगारिकाजीसँग बस्दै थिएँ, उहाँले भन्नुभयो यो त मैले सुनेकै थिइनँ भन्ने कुराहरू गर्नुभयो। त अघि अरिज सरले भने जस्तै हामीले सुरुका दिनमा चाहिँ हामीले के सोच्यौँ भने सहरबाट काम सुरु गर्दाखेरि चाहिँ कम्पिटिसन टफ हुने भयो। त्यो बेलामा नाम सुनेका, नाम चलेका, अर्बौँ रुपियाँ खर्च गरेका निकै प्रचलित तपाईँको ब्रान्डहरू नेपालमा उपस्थित थिए। डाइरेक्ट तपाईँको जुत्न जानुभन्दा पहिला आफ्नो
हिरो भनिन्छ हामीलाई। पहाड तपाईँ जहाँ पनि जानुहोस्, यो मध्य पहाडदेखि लिएर माथि हिमालसम्म पनि कुनै पनि कुनामा सबैभन्दा बढी पर्फर्मेन्स दिने, 4G राम्रोसँग काम गर्ने यदि कुनै पनि फोन छ भने आजलाई अहिलेलाई टेक्नो मोबाइल मात्रै छ। त हामीले सुरुवात गऱ्यौँ जहिले पनि टियर 3-4 मार्केटबाट, गाउँबाट सुरु गऱ्यौँ, बिस्तारै त्यहाँबाट हामी टाउनमा पस्यौँ, टाउनबाट अब हामी सहर छिर्दैछौँ। मैले के सोचेँ भने सुरुमा पहिला बिलो the line गरेर काम गरौँ, पहिला एउटा लाइन तानेँ मैले, त्यो लाइनको मुनि बसेर अलिकति हाइट भएर पहिला के गरौँ भने डिस्ट्रिब्युसन नेटवर्कलाई इस्टाब्लिस गरौँ भन्ने हाम्रो पहिला सोच भयो र हामी सम्पूर्ण टिम लागेर के गरौँ, पहिला डिस्ट्रिब्युसन सेटअप राम्रो गऱ्यौँ, 2 साल लगाएर गाउँ गाउँमा हामीले फोनलाई पुर्यायौँ। र आजभन्दा तपाईँले 4 वर्ष पहिला हेर्नुभयो भने पहाडमा एनटिसीले चाहिँ ब्यान्ड 20 लन्च गरेको थियो र त्यो ब्यान्ड 20मा चाहिँ 4G network राम्रोसँग आउँथ्यो, त्योभन्दा बाहेक अरू फ्रिक्वेन्सीमा चाहिँ राम्रोसँग काम गर्थेन। त्यो कुरा थाहा पाएर चाहिँ 4 वर्ष पहिले हामीले टेक्नो मोबाइललाई विशेष गरिकन आरएनडी डिपार्टमेन्टलाई चाहिँ रिक्वेस्ट गरेर हामीले ब्यान्ड 20 हाल्न लाएर नेपालमा फोन लन्च गऱ्यौँ। र त्यसको बापत के भयो भने पहाडमा चाहिँ हाम्रो मात्रै फोन बिग्ने, हाम्रो मात्रै चल्ने अवस्था आयो। अझै पनि धेरै ठाउँ यस्ता छन् जहाँनिर आइफोनमा नेटवर्क टिप्दैन, इन्टरनेट चल्दैन, टेक्नोको सबैभन्दा सस्तो फोनमा पनि फ्रिली तपाईँको चाहिँ 4G तपाईँहरूले इन्जोय गर्न पाउनुहुन्छ। त्यो खालको चाहिँ युएसपी हामीले डेभलप गरेर लिएर आयौँ नेपालमा। र हामीले पहाड
पालिको दसैँमा हाम्रो चाहिँ अब विभिन्न तरिकाले उत्कृष्ट तपाईँको चाहिँ हाम्रो फोन पस्किने हाम्रो तयारी छ, जसले गर्दा हामीलाई चाहिँ आगामी दिनमा टियर 1 टियर 2 मार्केटमा पनि हामीलाई चाहिँ त्यो हाम्रो ग्यापलाई फुलफिल गर्ने एउटा मौका पाउँछु भन्ने मैले त्यो कुरामा चाहिँ एकदम ढुक्क बसेको छु म। त्यसको लागि हामी हाम्रो पुरै टिम तयार पनि छौँ। सबभन्दा ठुलो कुरा हजुरलाई मैले बुझाउनु पर्ने भने तपाईँहरू जति पनि यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मभन्दा अग्रज, केही उमेरले मभन्दा अलिक सानो पनि हुँदो रहेछ, धेरैजना चिन्छु म पर्सनली बाई फेस पनि, एकदम राम्रो सम्बन्ध रहेको छ। हजुरले चाहिँ के बुझ्नु होला भने ब्रान्ड त्यो हो जसले कस्टमरलाई राम्रो सर्भ गर्न सक्छ, बेस्ट पर्फर्मेन्स दिन सक्छ र अफोर्डेबल प्राइसमा लन्च गर्न सक्छ। महँगोमा बेच्नलाई सजिलो छ हजुर, महँगोमा मार्केटिङ गर्ने, मार्केटिङमा खर्च गर्ने, लोगो चिनाउने, त्यहाँनिर 5-10% मार्जिन लिने, बेच्ने, त्यो भनेको बेसिक फन्डा हो। मलाई लाग्छ त्यो भर्खर पढ्दै गरेका एसएलसी पास भएका बच्चाहरू पनि बोल्ने कुराहरू हो यो, त्यो होइन। अब तपाईँले याद गर्नु हामीले कुन रेन्जमा लन्च गरेका छौँ। हामीले 20,000भन्दा मुनि रहेर काम गर्यो 5 वर्ष। तपाईँहरूलाई म एकदम ठोकुवाका साथ के भन्न सक्छु भने 20,000भन्दा मुनिको रेन्जमा टेक्नो बराबर, त्यो बराबर पनि भनेन, त्योभन्दा अलिकति 19-20को पनि 19को मात्रै पनि बराबरको क्वालिटी कुनै पनि ब्रान्डले यदि अफर गर्छ भने म उहाँलाई सित्तैमा फोन दिन तयार छु। त्यो खालको क्वालिटी भएको प्रडक्ट हो जुन हामी 20,000भन्दा मुनि रहेर काम गऱ्यौँ। हामीलाई थाहा छ के भन्छन् हजुर, हाम्रो फोनलाई गरिबको आइफोन भन्छन्, बिग्रिँदै बिग्रिँदैन हजुर, एकचोटि किनेपछि 4-5 वर्षलाई ढुक्क। अब आगामी दिनमा जुन सेप्टेम्बरमा जुन हाम्रो नयाँ लाइनअप लन्च गर्दैछौँ त्यसमा हामीले एक से एक युएसपी लन्च गरिरहेको छौँ जुन तपाईँले सुन्नु नै भएको छैन होला। त्यो खालको प्रडक्ट फिचर लिएर आइरहेको छौँ हामी अफोर्डेबल प्राइसमा। तपाईँहरू इमेजिन गर्नुहोस्, योभन्दा पहिलाको कार्यक्रममा पनि भनेको थिएँ, धेरैजना साथीहरू सुन्नु पनि भयो होला। एकचोटि तपाईँ छातीमा हात राखेर सोच्नुहोस् तपाईँ।